संसद विघटनको घोषणा भएपछि धेरै दलले असहमति जनाए पनि राष्ट्रपति रामचन्द्र पौडेलले यसलाई एउटा अवसरका रूपमा प्रस्तुत गरेका छन्। उनले सबै दललाई अब चुनावको तयारीमा लाग्न अपिल गर्दै कठिन परिस्थितिबाट देशले शान्तिपूर्ण निकास पाएको बताएका छन्। राष्ट्रपतिको भनाइमा संविधान र लोकतन्त्र जोगिएको छ र अब 6 महिनाभित्र चुनाव गरेर अघि बढ्ने बाटो खुलेको छ। उनले यसलाई बडो जुक्तिले आएको मौका भन्दै दलहरूलाई जनतामाझ विश्वास दिलाउने र आफैलाई सुधार्ने मौका नछोड्न आग्रह गरेका छन्। नयाँ प्रधानमन्त्रीलाई शपथ खुवाएपछि संसद विघटनको निर्णय भएको थियो। यसैले राष्ट्रपतिले आफ्नो कदमको बचाउ गर्नु स्वाभाविक देखिन्छ। तर यो केवल औपचारिक विषय मात्र नभई पछिल्ला घटनासँग जोडिएको थियो। जोनजी आन्दोलन, प्रधानमन्त्री ओलीको बाध्यतापूर्ण राजीनामा, त्यसपछि बढेको अन्यल, शक्ति केन्द्रहरूको सक्रियता र नेपाली सेनाको भूमिकाबीच नयाँ प्रधानमन्त्री नियुक्त भएका हुन्। जोनजी आन्दोलन दलहरूको असफलता र अकर्मण्यताबाट जन्मिएको हो भन्ने कुरा दलहरूले पनि स्वीकार गरेका छन्। उनीहरूले आन्दोलनप्रति सहानुभूति जनाउँदै सुधारको वाचा गरेका छन्। तर साँचो कुरा के हो भने ओलीले स्वेच्छाले होइन, दबावका कारण राजीनामा दिएका थिए। मुलुकमा अराजकता फैलियो, अवाञ्छित तत्त्व आन्दोलनमा घुसे, ठूलो जनधनको क्षति भयो र शीतल निवाससम्म सुरक्षित रहन सकेन। नेताहरू लुक्न बाध्य भए र सेनाले सडकमा ओर्लिनु पर्यो। यस्तो अवस्थामा सेनाको सक्रियतामा नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया अघि बढ्यो। यसले राष्ट्रपतिको भूमिकाबारे पनि प्रश्न उठाएको थियो। धेरै अनुहार प्रधानमन्त्री बन्ने दौडमा थिए, जसमा संविधान उल्ट्याउने र राजतन्त्र फर्काउने माग गर्नेहरू पनि देखिएका थिए। तर जोनजी समूहले सुझबुझ देखाउँदै अनुचित पात्र अस्वीकार गरे र संविधानमै टेक्ने बाटो रोज्यो। अन्तत उनीहरूको सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनिन्। राष्ट्रपतिले पनि दलहरू कार्कीलाई स्वीकार गर्न तयार भएको र ओलीले समेत गतिरोध अन्त्यका लागि राष्ट्रपति सक्रिय हुन आग्रह गरेको कुरा सार्वजनिक गरिसकेका छन्। अहिले देश चुनावतिर अघि बढेको छ। संविधानलाई जोगाउने र दलहरूलाई नयाँ अवसर दिने प्रक्रिया यही हो। तर सबैको ध्यान प्रधानमन्त्री कार्कीको भूमिकामा केन्द्रित छ। उनी न्यायाधीशका रूपमा इमान्दार छवि भएकी, भ्रष्टाचार विरुद्ध कडा अडान लिएकी र सामाजिक चेत भएकी व्यक्तित्व हुन्। तर प्रधानमन्त्रीको जिम्मेवारी अझै गाह्रो छ। उनको पहिलो काम शान्ति र स्थायित्व कायम गर्नु हो। आन्दोलनपछि बढेको अराजकतामा संयम भएर दृढ सुरक्षाको जरुरत छ। दोषीलाई कानुनको दायरामा ल्याउने तर दमन र प्रतिशोध नगर्ने नीति अपनाउनुपर्छ। दोस्रो ठूलो जिम्मेवारी भनेको चुनाव सम्पन्न गर्नु हो। प्रतिनिधि सभा निर्वाचनको तयारी छोटो समयमा गर्नुपर्ने भएकाले मतदाता नामावलीदेखि सुरक्षा र प्राविधिक तयारी सबै काम छिट्टै गर्नुपर्छ। चुनाव प्राविधिक मात्र नभई राजनैतिक प्रक्रिया पनि भएकाले सबै दललाई समेट्न जरुरी हुन्छ। यससँगै पुनर्निर्माण र अर्थतन्त्रलाई चलायमान बनाउन पनि ठूलो चुनौती छ। आन्दोलनले भत्काएका संरचना ठप्प, उद्योग व्यवसायलाई उठाउन ठूलो रकम चाहिन्छ। त्यसका लागि भित्री स्रोत परिचालनसँगै अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ। रोजगारी सिर्जना, लगानी प्रोत्साहन र सुशासनमा जोड दिएर मात्र जनविश्वास फर्काउन सकिन्छ। सबैभन्दा ठूलो चुनौती भनेको भ्रष्टाचार नियन्त्रण हो। विकासमा सबभन्दा ठूलो बाधा यही हो। नेताहरूको सम्पत्ति छानबिन, शक्तिशाली आयोग गठन र पारदर्शिता सुनिश्चित गर्ने माग अहिले जनताबीच निकै बलियो छ। कार्कीले यो विषयलाई व्यवस्था गर्न सक्दैनन्। त्यसका अतिरिक्त काम अड्काउने प्रविधि बढाएको कर्मचारी तन्त्र सुधार्नु पर्नेछ। अहिले नै पुनर्निर्माणको नाममा कमिसन खाने मानसिकता देखिएको छ। यसलाई रोकेन भने सुशासनको आशा निरर्थ हुन्छ। समग्रमा भन्नुपर्दा देश गम्भीर मोडमा छ। संविधान र लोकतन्त्र अहिलेका लागि जोगिएको छ, तर भविष्य सुरक्षित गर्न नेतृत्व र शासन दुवैमा साहसिक परिवर्तन आवश्यक छ। राष्ट्रपतिले भनेझैँ यो जुक्तिले आएको अवसरलाई दलहरूले र प्रधानमन्त्रीले सही रूपमा प्रयोग गर्न सके भने मुलुक स्थिरता र विकासतर्फ अघि बढ्नेछ, नत्र फेरि अराजकता र निराशा फर्कने धेरै समय लाग्दैन।